जिते अनि जसले गोर्खा जातिलाई महाकाल बाबाको आँगनमा मुनि बसेर गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट ढाँटेर जितेर गए, उहाँहरूको अहिले हालत बेहाल भयो।
हजुर,
86 सालमा जब सुभाष घिसिङज्यूले आन्दोलन गर्नुभयो त्यति बेला के थियो उहाँको ब्याकग्राउन्डमा भन्दाखेरि जब नर्थ इस्टबाट वारगर्थी गोर्खा खेलिसकेपछि उहाँलाई डर लागेको थियो सर्व भारतीय स्तरमा बोल्ने गोर्खाको गार्जेन खै भनेर उहाँले भनेको पनि हो। अनि दार्जिलिङ पहाडलाई त सर्व भारतीय स्तरको गोर्खाहरूले एउटा गार्जेनको रूपमा मान्छन् नि त। अनि यहाँको गोर्खालाई लिएर राजनीति गर्ने राजनीतिक दलहरूले चाहिँ सर्व भारतीय स्तरको गोर्खाको गार्जेन हुनु जरुरी कुरा हो। हेर्नुहोस् यहाँ तपाईँहरू पनि सचेत हुनुहोस्, यहाँनिर हामीलाई वास्तविक मुद्दादेखि ध्यान भट्काएर चाहिँ यो बोडोको जस्तो एग्रिमेन्ट गर्नु खोजिरहेको छ यहाँनिर। यसको निम्ति तपाईँहरू सचेत बस्नुपर्छ। हामी यहाँनिर हेर्नुहोस्, आज बोडोको समस्या समाधान भयो, तर न अलग राज्य दियो, न युनियन टेरिटोरी दियो, न केही दियो, खालि अलिकति प्याकेज मात्रै बढाएको थियो। तपाईँहरू चाहिँ किन बोल्नु हुँदैन? तपाईँहरू बोल्नुपर्छ, के हो हाम्रो लागि? हेर्नुहोस्, चाँडोभन्दा चाँडो भारत सरकारले 11 जनजातिको मुद्दा दिइहाल्नुपर्छ। यहाँ 11 जनजाति पनि दिँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो यो क्लियर गर्नुहोस्, किनभने यस्तो किसिमको भयो भने चाहिँ के हुन्छ हामीलाई? गत रूपमा नभए दार्जिलिङ ब्रान्च कमिटीको सायद अध्यक्षले जुन किसिमको त्यो वक्तव्य दिनुभयो त्यो मलाई लाग्छ उहाँहरूको फ्रस्ट्रेसन हो। एउटा जित्ने पार्टीले चाहिँ के गर्यो त्यो बारे सोध्नु पऱ्यो नि, जित्ने पार्टीले चाहिँ के गर्यो त्यो सोध्नु पऱ्यो। अनि अर्को कुरा याद गर्नु पऱ्यो, विनय तामाङज्यू भोटमा हारेकै हो, प्रजातन्त्रमा भोट उठिन्छ, जित र हार हुनु त्यो जनताको सोचको कुरा हो, प्रजातन्त्रको नियम हो। तर भोट हारे तापनि जनताको लागि, जातिको लागि जहिले पनि जातिलाई एउटा विसल ब्लोअर जस्तो भएर सत्य के हो र असत्य के हो भनेर उहाँ हिँडिरहे, त्यो चाहिँ उहाँको जित हो खास गरी। अनि गोर्खा जातिले पनि बुझिसक्यो। आज एनआरसी र सिए विरुद्धमा जुन किसिमले हाम्रो आसाममा लगभग 1 लाखभन्दा बेसी दाजुभाइहरू घरदेखि बेघर हुनु पर्यो, डाउटफुल भोटर्समा बस्नु पर्यो, त्यस्तो किसिमले उहाँलाई सायद थाहा छैन होला 1986 को आन्दोलन हुनुभन्दा अगाडि पनि मेघालयबाट जब ग्वारगर्ती गोर्खा खेदिएका थिए त्यति बेला त्यही देखेर सुभाष घिसिङज्यूले 1986 सालको आन्दोलन अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्नुको मेन आधार जुन उहाँले आन्दोलन गर्ने आधार चाहिँ जब आसामबाट मेघालयबाट ग्वारगर्ती गोर्खा खेदिनु कारण थियो। र त्यसरी नै विनय तामाङज्यूले पनि योपालि जुन किसिमले 1 लाखभन्दा बेसी गोर्खा जब बेघर हुनु लाग्दाखेरि उहाँले जुन किसिमको सत्य कुरा बताउँदै हिँड्नुभयो, दार्जिलिङ पहाडमा पनि एनआरसी र सिए लागू भइसकेपछि यहाँ पनि हामी घरको न घाटको हुन्छौँ भनेर सत्यमाथि उहाँ आधार भएर हिँड्नुभयो। जनताले त्यति बेला बुझेनन्, तर अहिले उहाँ जो हारुवा आदर्शकै लाइनमा फेरि उहाँहरूले पनि अप्नाउनु पर्दैछ नि त। आज विनय तामाङज्यू हारे तापनि जुन उहाँको टेक थियो त्यो टेकमा आज जसले वक्तव्य दिनुभयो उहाँकै पार्टीमा आज त्यही टेकमा आइपुग्यो। हामी सत्यमा थियौँ, जनताले ढिलो बुझ्यो, तर अब जनताले बुझ्दै जान्छन्। अनि त्यो हारुवा भन्नु त्यो उहाँको राजनीतिक मानसिकता हो, त्यसमा हामी केही भन्दैनौँ। हामी चाहन्छौँ हार्नु व्यक्तिको जित हार त्यो भइरहन्छ, तर गोर्खा जाति हारेको हुँदैन। अनि मलाई लाग्छ आज यहाँ गोर्खा हार्ने उहाँहरूले भोट जिते तापनि गोर्खा जाति हारिरहेको छ यहाँनिर, हामीलाई त्यो आभास भइरहेको छ। अनि उहाँलाई सुझाव दिन चाहन्छौँ, हार जोसुकै हारोस्, जित जोसुकै जितोस्, तर गोर्खा चाहिँ जितेको हुनुपर्छ। अनि गोर्खा हार्दा चाहिँ हामीलाई दुःख लाग्छ, त्यो अरू कुरा त हामी याद गर्दैनौँ।
एउटा कुरा जस्तै भनौँ है, एउटा मोर्चा अध्यक्ष विनय तामाङ जब जिटिएको चेयरम्यान थियो त्यति बेला अनित थापा जो भाइस चेयरम्यान हुनुहुन्थ्यो र अहिले अनित थापा चेयरम्यान हुनुहुन्छ र भाइस चेयरम्यानको पोस्ट अहिले रिक्त अवस्थामा देखिन्छ नि। अनि काहीँ न काहीँ यो भनौँ एउटा यो राजनीतिक चलखेलमा यो अलिकति यो चेयरको पनि अलिक कता कता कुराहरू सुन्नमा आउँदैछन्, यो कतिको सत्य र तथ्य हो?
यो सब असत्य हो। यो जसले भोट जिते अनि जसले गोर्खा जातिलाई महाकाल बाबाको आँगनमा मुनि बसेर गोर्खाल्यान्ड ल्याउँछु भनेर भोट ढाँटेर जितेर गए, उहाँहरूको अहिले हालत बेहाल भयो।
हजुर।
त्यो कारणले गर्दाखेरि यो षड्यन्त्रहरू हो, दुनियाँभरको अफवाह फैलाएर घरि यो भएन भनेर घरि दुईजना लडाइँ खेल्दैछ भनेर यो बित्थाको अफवाह हो, जनता यसमा नलाग्ने। यो घरि यो तपाईँहरूलाई भन्दै जान्छु बिस्तारै, म यहाँ दुनियाँ किसिमको राजनीति भइरहेको छ, वास्तविक मुद्दादेखि ध्यान भट्काउनुको निम्ति किसिम षड्यन्त्र भइरहेको छ, यो आधारहीन कुराहरू हो।
अनि जस्तो प्रकारले अब तपाईँहरूलाई एउटा सन्दर्भ जस्तो एनआरसी र सिएकोमा तपाईँले केशवराज पोख्रेल भनौँ एउटा शीर्ष टोलीमा गएर जहिले पनि यसको मजाले तपाईँले विरोध गरिरहनु भएको थियो है। तर एउटा प्रसङ्ग के आइरहेको छ भन्दाखेरि जस्तो तरिकाले केन्द्र सरकारले जो एउटा निर्णय लिएको छ कि यहाँनिर माने जो बाहिर देशबाट जो पनि आउँछ तर हिन्दू नै आउँछ, तर हिन्दूलाई माने कुनै प्रकारको त्यस्तो उयो छैन भनेर उहाँले एउटा प्रावधान पनि पास गरिसक्नु भएको छ। तर यसमा यदि भोलिको दिनमा हिन्दू नै आएर बसिदियो भनेदेखिलाई चाहिँ यसमा के आपत्ति छ होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हेर्नुहोस् है, एउटा कुरा बुझ्नुपर्छ हामीले।
हजुर
सर्वभारतीय स्तरको सिएएको विरोध धार्मिक आधारमा हो, तर दार्जिलिङ पहाडमा गोर्खा जनमुक्ति मोर्चाले गरेको विरोध चाहिँ गोर्खा जातिलाई लिएर हो। यहाँ हिन्दू मुसलमान कुरा छैन, यहाँ गोर्खा जातिको कुरा छ। एउटा कुरा तपाईँलाई प्रश्न गर्न चाहन्छु, मैले अघि पनि भने 86 सालमा जब सुभाष घिसिङज्यूले आन्दोलन गर्नुभयो त्यति बेला के थियो उहाँको ब्याकग्राउन्डमा भन्दाखेरि जब नर्थ इस्टबाट वार गर्थी गोर्खा खेलिसकेपछि उहाँलाई डर लागेको थियो सर्वभारतीय स्तरमा बोल्ने गोर्खाको गार्जेन खै भनेर उहाँले भनेको पनि हो। अनि दार्जिलिङ पहाडलाई त सर्वभारतीय स्तरको गोर्खाहरूले एउटा गार्जेनको रूपमा मान्छन् नि त। अनि यहाँको गोर्खालाई लिएर राजनीति गर्ने राजनीतिक दलहरूले चाहिँ सर्वभारतीय स्तरको गोर्खाको गार्जेन हुनु जरुरी कुरा हो। हेर्नुहोस् यहाँ आज तपाईँले भन्नुहुँदैछ सिएमा हिन्दू आओस् कि मुसलमान जोसुकै आएर बसोस्, हेर्नुहोस् है सिएले के भन्छ भन्दाखेरि जति पनि अस्ति एनआरसीमा आसाममा छुटेको सिएको कारणले गर्दा एनआरसीमा छुटेको 19 लाख मध्ये त्यो 13 लाख हिन्दूहरू पनि नागरिकता पाइहाल्छन्, आसाम, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आएको।
जी।
तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो 1 लाख गोर्खाको चाहिँ के हुन्छ? सिएमा केही छ प्रावधान? यहाँ ठुल्ठुलो बुद्धिजीवीहरूले मैले आफ्नो घरको के अरे सिटिङ रुमबाट अन्तर्वार्ता गरेको देखेँ। उहाँहरूलाई मेरो आह्वान गर्न चाहन्छु, तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरू शिक्षित हुनुहुन्छ, त्यो गोर्खालाई कसले बचाउने? त्यो कारगिल वार लडेको त्यो लेफ्टिनेन्ट थापाकोलाई एनआरसीबाट छुटेको उसलाई कसले बचाउँछ? अब यस्तो कति हस्तीहरू, ठुल्ठुलो हस्तीहरू कति छुटेका, सानसानो कुरा मान्छेको छोडिदिनुहोस् तपाईँहरूले, ठुल्ठुलो हस्तीहरू कतिजना छोडेको तपाईँहरूले न्युज पेपरमा पढिनु भएको छ, त्यसलाई कसरी बचाउने, कसले बचाउने? सिएमा त कुनै प्रावधान छैन, खालि अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट आएको हिन्दूहरूलाई मात्रै नागरिकता दिने प्रावधान छ। भनिसकेपछि जसले कागजपत्र देखाउन सकेनन् आसामको 1 लाखभन्दा बेसी गोर्खाहरू, उनीहरूको निम्ति चाहिँ को बोल्ने हक र अधिकारको निम्ति अहिलेको लागि? अनि अब जब एनआरसी दार्जिलिङमा लाग्छ, बङ्गालमा लाग्छ, त्यति बेला यहाँको पनि हाम्रो 85,000, म त भन्दैछु 80% जमिन कागजपत्र सबै डर छ, तर त्यो नहोस्, तर 10जना पनि भयो भने तिनीहरूको निम्ति चाहिँ कसले बचाउँछ? त्यसलाई सिएमा खै प्रावधान? त्यसले गर्दा हामीले कुरा बुझेर विरोध गरेको यसको हेर्नुहोस्। अनि यो तपाईँहरूले पनि अब त्यही कारण अहिले सम्पूर्ण राजनीतिक दलहरूले विरोध गरिरहनु भएको, त्यसले गर्दा तपाईँहरूलाई भन्न चाहन्छु हेर्नुहोस्, सिएको गोर्खा जातिलाई विरोध के। अन्त फेरि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब जब युनियन पार्लियामेन्टमा सिएबाट एनआरसीबाट चाहिँ लाखौँ गोर्खा छुट्यो आसाममा भनेर जब गोगोईजीले प्रश्न गर्दा होम मिनिस्टरले एउटा स्टेटमेन्ट आउँछ, होम मिनिस्टरको हेर्नुहोस्, यो एकदम दुःख कुरा छ, यहाँनिर गहन कुरा छ कि भारतीय गोर्खाहरू चाहिँ 1950को नेपालको भारत नेपाल मैत्री सन्धिले गर्दा बचाउँछ धारा 7ले भनेको छ। कस्तो डरलाग्दो कुरा भन्नुहोस् त। 1950 सालको मैत्री सन्धिले बचाउँछ भनेदेखि त म चाहिँ यदि एनआरसीमा यहाँबाट डी भोटर भयो भने त मैले कि नेपालको नागरिकता देखाउनु पर्यो, त्यो त कसैको पनि छैन तपाईँले मेरो भन्दा पनि 1950 सालको सन्धिले बचाउँछ, होइन भने चुप लगाएर बस्नु पर्यो। 1950 सालको सन्धिले गर्दाखेरि यहाँनिर म आएर सिङ्गडा मोमो दोकानमा काम गर्दैछु, जुत्ता दोकानमा काम गर्दैछु, खाँदैछु, डुल्दैछु, तर मैले सरकारी नोकरी खोज्नु भएन कसैले पनि यहाँको मान्छेले। फेरि तपाईँको अर्को कुरा भोटिङ राइट हुँदैन। अनि गृहमन्त्रीको अन्डरस्ट्यान्डिङ त्यस्तो भइसकेपछि तपाईँ सिए लागु भइसकेपछि बाँच्नुहुन्छ होला, यहाँ एनआरसी लागु भइसकेपछि तपाईँ भोलि बाँच्नुहुन्छ होला। त्यसको अझै माथि तपाईँको बङ्गालको जो चाहिँ राज्य अध्यक्षको वक्तव्य हेरिहाल्नुभयो, साथीहरूको हिसाबले हो भने त अब बिजेपीले यहाँ बङ्गालमा जित्यो भने मुख्यमन्त्री हुने मान्छे, उहाँको स्टेटमेन्ट र गोर्खाप्रतिको 1950 साल सन्धिप्रतिको देखिहाल्नुभयो अन्डरस्ट्यान्डिङ। भनिसकेपछि खतरा चाहिँ कतिको छ भन्ने त हामीले पहिलादेखि भन्दैछौँ नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ यो केशवराज पोख्रेलले, विनय तामाङले अहिले भोट आएको छैन, भोट जित्नुलाई गरेको विरोध होइन, यो जातिको लागि साँच्ची नै गरेको विरोध हो। किन हामीले एमपी इलेक्सन अगाडि पनि यसरी गरेको थियौँ, अहिले पनि यसरी गरेको छौँ, भोलि पनि त्यसरी गर्छौँ। यो कुरा तपाईँहरूले याद राख्नुहोस्।
यही प्रसङ्गमा है, जस्तो प्रकारले अब जनताहरू अहिले अचम्भित पनि बनिरहेको छ, जस्तो तरिकाले यो एनआरसी र सिएएको विरोध मात्र विनय खेमाले खालि गरिरहेको छ, अरू पार्टी अहिले मौन बसिरहेको छ है, यो किन गरिरहेको होला भन्ने कुराहरू पनि अहिले धेरै मात्रामा सुन्नमा आइरहेको छ। यो के हो, यसमा तपाईँ कस्तो पाराले हेर्नु?
तपाईँको त्यो चाहिँ म तपाईँले कहाँ सुन्नुभयो किन अब दिल्ली अहिले गोरा मोमोले पनि गर्नु थाल्यो विरोध होइन।
हजुर हजुर
हामीले त सुरु गरेको किन हामी सत्य जनताको लागि अगाडि राखिरहेको छौँ, राख्दैछौँ, राखि नै रहनेछौँ। चाहे हामीलाई जनताले अब आशा लाग्छ, जनताले बुझ्नु हुँदैछ, तर हामीले यो सत्य कुरा भनिरहेको छौँ। अहिले अब गोरा मोमोले पनि विरोध गर्न थाल्यो, प्रणव पाल त विरोध गरेको अस्ति, जापले विरोधमै छ।
खालि बीजेपी मात्रै, बीजेपी र बीजेपीको कठपुतली एक दुईजना मान्छे मात्रै विरोध गरिरहेका छैनन्, नभएदेखि अरू सबैले यहाँनिर विरोध भइरहेको थियो। त्यसले हामीले मात्रै गरेको होइन, जसले जातिको लागि सोच्दैछन् उनले विरोध गर्दैछन्। हुन त अस्ति भोटको बजारमा ढाँटे तापनि अहिले वास्तविकतामा आइसके। अनि त्यसले गर्दाखेरि सबैले अहिले मोटामोटी मलाई लाग्छ सबैले विरोधै गरिरहेको छ, किनभने यो गोर्खाको लागि हित छैन यसमा। अनि तपाईँलाई म एउटा कुरा चाहिँ हेर्नुहोस्, तपाईँले अब यो गर्नुभयो है, विशेष यो बुझ्नुपर्छ। हेर्नुहोस् है, सिए एनआरसी अहिले आएर तपाईँको छैटौँ अनुसूची यो आएर कुनै के, यो सबै चाहिँ वास्तविक मुद्दादेखि ध्यान भट्काउनु। अनि तपाईँहरू मिडियाकर्मीहरूलाई म आह्वान गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूले पनि मूल मुद्दादेखि तपाईँहरू भाग्नु हुँदैछ जस्तो लागेको छ मलाई, तपाईँ बिर्सिनु हुँदैछ तपाईँहरूले। यो यत्रो ठुलो सेटलमेन्ट भयो, मेमोरेन्डम सेटलमेन्ट बोडोल्यान्ड। हेर्नुहोस् है, गोर्खाल्यान्ड जब जब गोर्खाल्यान्ड भन्दा भन्दै गोर्खाल्यान्ड सँगसँगै बोडोल्यान्ड भन्ने कुरा पनि आउँथ्यो। बोडोहरूले आन्दोलन गरेको भन्दा हामी पनि तातिएको हो, बोडोल्यान्ड पो हुन्छ अरे भन्दा यहाँ जुलुस भएको हो। तर आज कुरा चाहिँ के हो भन्दाखेरि बोडोल्यान्डमा चाहिँ सबै फ्रन्टहरूलाई, त्यहाँको आन्दोलन गर्ने सम्पूर्ण दलहरूलाई लिएर बोडोल्यान्ड भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चारवटा डिस्ट्रिक्ट भएको ठाउँ हो, जहाँ चारवटा एमपी छ र मलाई लाग्छ उहाँको इन्फ्लुएन्स चाहिँ छवटा एमपी सिटसम्म इन्फ्लुएन्स छ अलिअलि भए पनि। त्यत्रो ठुलो क्षेत्रमा चाहिँ जहाँ त्यत्रो सशस्त्र आन्दोलन भयो, त्यस्तो ठुलो क्षेत्रलाई चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भयो। हेर्नुहोस् है, यहाँ मैले होइन नि, यो उहाँहरूको मेमोरेन्डम सेटलमेन्ट हो। Negotiations were held with Bodo organizations for a comprehensive and final solution to the demands while keeping intact the territorial integrity of the state of Assam भनेर चाहिँ यो एउटा एग्रिमेन्ट साइन हो। भन्नु मतलब चाहिँ आसाम राज्यलाई चाहिँ विभाजन नगरी वास्तविक जुन अहिले छ त्यसलाई त्यत्तिकै स्ट्याटसको मेन्टेन गर्दै चाहिँ आसामलाई आसामै राख्दै बोडोहरूको सम्पूर्ण आन्दोलनकारीहरूसँग चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भयो भनेर सेटलमेन्ट भयो, एग्रिमेन्ट भयो। यो एग्रिमेन्ट भइसकेपछि अब तपाईँले बुझ्नुपर्छ है, बीजेपी सरकारले जसले मेनिफेस्टोमा बोडोको समस्या समाधान गर्छु भनेको थियो हाम्रो जस्तै, भनेको चारवटा एमपी भएको त्यत्रो ठुलो इलाकालाई त यो अतनपतको एग्रिमेन्ट, न युटी दियो न स्टेट दियो, के पनि दिएन। उहाँहरूको पहिला एक्जिक्युटिभ पावर थियो, लेजिस्लेटिभ, फाइनेन्सियल सबै पावर जस्तो त्यस्तै अलिअलि के के थप्ता बनाएर 500-500 करोड वर्षमा 1500 जम्माको प्याकेज गरेर एक दुईवटा युनिभर्सिटी बनाइन्छु, एउटा कलेज बनाइ, मेडिकल कलेज बनाइन्छु भनेर चाहिँ क्यान्सर हस्पिटल बनाइन्छु भनेर एक दुईवटा बोर्ड यहाँको डेभलपमेन्ट बोर्ड बनाइन्छु, काउन्सिल बनाइन्छु भनेर सक्यो एग्रिमेन्ट। नाम चेन्ज गर्यो, बिटिएडीबाट बिटिआर बनायो, बोडोल्यान्ड टेरिटोरियल एरिया डिस्ट्रिक्टबाट चाहिँ खालि बिटी बोडोल्यान्ड टेरिटोरियल रिजन बनाइदियो। त्यति नाम गरेर मोटामोटी सक्यो एग्रिमेन्ट। भनिसकेपछि मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अब चाहिँ भनेपछि यही त हो मानसिकता। भनेपछि गोर्खाल्यान्ड त लिएको छैन मेनिफेस्टोमा, अब भनेपछि पर्मानेन्ट पोलिटिकल सोल्युसन यस्तै होइन, खासा खुसु परेका कि जनता सचेत हुनुहोस्। यहाँनिर घरि छैटौँ अनुसूची भनेर, घरि कोनी के भनेर, घरि अफवाह फैलाएर, घरि राजु विष्टले अतनपत कुरा बोलेर यहाँनिर तपाईँ र मलाई भ्रममा हालेर चाहिँ यो बोडोल्यान्डको सन्दर्भमा चाहिँ उहाँहरूले यहाँनिर यस्तै यहाँ खिचडी पकाउँदैछ, बोडोल्यान्ड जस्तै एग्रिमेन्ट गर्ने, होम मिनिस्टरलाई भेट्छौँ भन्दैछ, यस्तै यहाँ जाँदैछ उहाँहरू। तपाईँ र मेरो मूल मुद्दादेखि भट्काउँदैछ। अनि हामी तपाईँ र हामी त भनेछौँ, हामीले ढाँटेर भोट पनि जितेनौँ, हामीले भोटको अगाडि गोर्खाल्यान्ड भनेनौँ, तर जसले गोर्खाल्यान्ड ल्याउँछु भनेर महाकाल बागमुनि कसम खाएर जनतालाई ढाँटेर भोट मागेका छन्, तपाईँहरूले तपाईँहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? यस्तै त होइन। तपाईँहरूले चाँडोभन्दा चाँडो जनताको अगाडि खुलासा गर्नुपर्छ। अनि सम्पूर्ण सहयोगी दलहरूलाई, पहाडको राजनीतिक पार्टीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि सचेत हुनुहोस्। यहाँनिर हामीलाई वास्तविक मुद्दादेखि ध्यान भट्काएर चाहिँ यो बोडोको जस्तो एग्रिमेन्ट गर्नु खोजिरहेको छ यहाँनिर। यसको निम्ति तपाईँहरू सचेत बस्नुपर्छ। हामी यहाँनिर हेर्नुहोस्, आज हामी त जहिले पनि सत्यमा कुरा भन्दैछौँ, हामी पर्मानेन्ट स्थायी राजनीतिक समाधान भनेको हाम्रो लागि चाहिँ अलग रहेछ गोर्खाल्यान्ड हो, त्यो भन्दा एक इन्ची मुनि पनि हामी चाहिँ मान्दैनौँ। तपाईँहरूलाई पनि तपाईँहरूले त भोट माग्नु भएको छ गोर्खाल्यान्ड ल्याउँछु भनेर, र यस्तो किसिमको सम्झौता चाहिँ भएको हुँदैन। अनि जति पनि भोट राजनीतिक पार्टीहरूले बीजेपीलाई सघाएको छ यहाँनिर, तपाईँहरूको यो विषयमाथि किन टिप्पणी गर्नु हुँदैन? आज बोडोको समस्या समाधान भयो, तर न अलग राज्य दियो, न युनियन टेरिटोरी दियो, न केही दियो, खालि अलिकति प्याकेज मात्रै बढाएको थियो। भनिसकेपछि तपाईँहरू चाहिँ किन बोल्नु हुँदैन? तपाईँहरू बोल्नुपर्छ, के हो हाम्रो लागि? हेर्नुहोस्, चाँडोभन्दा चाँडो भारत सरकारले 11 जनजातिको मुद्दा दिइहाल्नुपर्छ। यहाँ 11 जनजाति पनि दिँदैन। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो यो क्लियर गर्नुहोस्, किनभने यस्तो किसिमको भयो भने चाहिँ के हुन्छ होला? त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरू मिडिया गर्न म आउन चाहन्छु, यो मुद्दादेखि हामी भड्किरहेको छौँ, कोही बोलेको छैन। हामी चाहन्छौँ बीजेपीको सहयोगी दलहरूले पनि यो माथि टिप्पणी गर्नुहोस्। तपाईँहरूले जातिको हितमा, विनय तामाङले अथवा मैले भने भनेर होइन, जातिको हितमा हामी सब एक हुन दिन आएको छौँ। किनभने यस्तो किसिमको एग्रिमेन्ट भयो भने हामी भड्खालामा हुन्छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी म सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो कुरा चाहिँ तपाईँहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि सम्पूर्ण जनतालाई यो बोडोको एग्रिमेन्ट हेर्नुहोस् तपाईँहरूले, र बोडोल्यान्डको जस्तो एग्रिमेन्ट यहाँ भयो भने चाहिँ तपाईँ र मैले भोट हालेको चाहिँ के हुन्छ होला त्यो? त्यसले गर्दा तपाईँहरूले आफ्नो सांसदलाई चाहिँ अब यो सोध्ने बेला आएको छ।
अन्तिम प्रश्न तपाईँलाई है, जस्तो तरिकाले तपाईँहरूले यथार्थको राजनीति गरिरहनु भएको छ, सत्यको राजनीति गरिरहनु भएको छ, तर गर्दा गर्दा पनि तपाईँहरूलाई एउटा गद्दारको लाञ्छना आइरहेको छ नि, यो के कारणले हो?
जनताले राइट टाइममा बुझ्नेछन्। हेर्नुहोस्, जनता हामीलाई त गद्दार त बनाइएको हो नि। यहाँ त यहाँको भोटको बजारमा भोटको दलाली गर्ने दलालहरूले, फेरि भोटको दलाली गर्ने दलालहरूले चाहिँ हामीलाई गद्दार बनाइपठाएको। हामी होइनौँ, हामी सत्यमै थियौँ, हामीले भन्दैछौँ। हामीले एनआरसीको विरोध गर्दाखेरि हामीलाई उल्टा लान्छना लाग्यो, एनपिआरको गर्दा लान्छना आयो, सिए गर्दा लान्छना आयो। सत्य अहिले के भयो? हामीले ढाँट्दैनौँ न। हामीले हेर्नुहोस्, भोट जित्नु मात्रै छैन यहाँनिर, जाति बचाउनु छ कुरा चाहिँ यहाँ। त्यसले गर्दाखेरि गद्दार भन्नुहुन्छ तपाईँहरूले। यो चिठी कसले लेखेको पहिला? 2017 सालको आन्दोलन कसले ब्रेक गरेको? 2017 सालको आन्दोलन कसको पत्रचारमा बैठक बोलाएर सकेको? यहाँ छ त कसको? विनय तामाङले हो। 1986 सालमा कसले फुल एन्ड फाइनल सेटलमेन्ट गरेको? 1928 सालमा ड्रप, गोर्खाल्यान्डले ड्रप कसले गरेको 1928 सालमा? विनय तामाङले हो। 2005 सालको सिक्स सेड्युलको एग्रिमेन्टमा 6 डिसेम्बरमा कसले फुल एन्ड फाइनल सेटलमेन्ट भनेर छैटौँ अनुसूचीको एग्रिमेन्ट गरेको? विनय तामाङले हो। अन्त आज कसरी विनय तामाङ जसले चाहिँ आज जनतालाई यथार्थ कुरा बोलाएर बुझाएर हिँडिरहनु भएको छ, कसरी चाहिँ यो हेर्नुहोस्, जनतालाई वास्तविक मुद्दादेखि करेक्ट मान्छेहरूदेखि चाहिँ अब ठिक मान्छेसँग लाग्यो भनेदेखि त उनीहरूको भोटको बजारमा बन्द भइगयो, बरो मान्छे लिएर आयो, बरो मान्छेलाई त्यो कुरा मतलब छैन। आज हेर्नुहोस्, सिक्स सेड्युलको आज सम्मान गर्छु भनेर सांसदले एउटा स्टेटमेन्ट दिनुभयो, सांसदले दिनुभयो स्टेटमेन्ट। सिक्स सेड्युल भनेको के हो भन्दाखेरि चाहिँ सिक्स सेड्युल भनेको चाहिँ 2007मा सिक्स सेड्युल अन्तर्गत बनिएको व्यवस्थाको चाहिँ पहाड, तराई, डुवर्स, यहाँको राजनीतिक पार्टी, यहाँको सामाजिक संस्था, यहाँको जात गोष्ठी, यहाँको बौद्धिक समाज सब धुइरो लागेर चाहिँ विरोध गरेको चिज हो। त्यो विरोध किन भयो? सांसदलाई चाहिँ बुझाउनुपर्छ। यो म प्रेस मार्फत बुझाउन चाहन्छु, तपाईँहरूले अध्ययन गर्नुपर्छ। यहाँनिर सिक्स सेड्युलको विरोध गरेको कारण चाहिँ के हो भन्दा सबभन्दा पहिला चाहिँ सिक्स सेड्युलको जुन चाहिँ एग्रिमेन्ट साइन भयो, एमओएस दार्जिलिङ पहाड गोर्खा हिल काउन्सिल दार्जिलिङको जुन चाहिँ एमओएस साइन भयो, त्यसमा चाहिँ सबभन्दा पहिला विरोध चाहिँ this is full and final settlement भनेर लेखेको थियो अस्ति यो बोडोको जस्तै। त्यसले गर्दा विरोध भएको एउटा कुरा चाहिँ एक नम्बर फर्स्ट विरोध कारण चाहिँ त्यहाँ चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट भनेर लेखेको थियो। दुई नम्बर विरोध चाहिँ के हो भन्दाखेरि त्यो सिक्स सेड्युल एरिया चाहिँ खास गरी चाहिँ यो चाहिँ ट्राइबल डोमिनेटेड एरियाजको लागि थियो, तर बोडोल्यान्डमा चाहिँ एउटा इक्जाम्पल सरकारले पहिला गरेकोले गर्दा बोडोल्यान्ड जस्तै फर्मेटमा यहाँ बनाउनु खोजेर चाहिँ के अरे यहाँनिर 31.4% नन ट्राइबल ए ट्राइबल अनि अन्य 69% लगभग ट्राइबल भए नन ट्राइबल भएको ठाउँमा चाहिँ 31% ट्राइबल 69% नन ट्राइबल भएको ठाउँमा चाहिँ यहाँ चाहिँ यो चाहिँ झमेला हुन्छ, यो त युनिफर्मिटी आएन भनेर विरोध भएको हो है। अनि त्यसले गर्दाखेरि सांसदले पढेको राम्रो। यो त सबै सामाजिक संस्थाहरूले हामी तपाईँलाई स्ट्यान्डिङ कमिटी रिपोर्ट मेरोमा छैन आज, तपाईँहरूको म देखाउँछु को कसले कसरी विरोध गरेको थियो भनेर, त्यो पढ्नुपर्छ उहाँले। जता नपाए त्यतामा अत्ता पत्तामा राजनीतिक स्टेटमेन्ट दिनु हुँदैन उहाँले। अनि एउटा अर्को कुरा भन्न चाहन्छु, हेर्नुहोस्, यो 2005 सालको जुन चाहिँ एग्रिमेन्ट थियो, यही हो बिल प्लेस भएको, bill number 94 of 2007, Shivraj Patil honourable home minister त्यति बेलाको, उहाँले टेबल गरेको बिल यही हो पार्लियामेन्टमा। यो बिलमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ एउटै कुरा म उद्धृत गर्न चाहन्छु, हेर्नुहोस्, यो बिलको statement of objects and reasons page number 6 मा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ बिटिसीमा चाहिँ 38% खास गरी ट्राइबल सिक्स सेड्युल चाहिँ खालि ट्राइबल पपुलेटेड जहाँ चाहिँ ट्राइबल पपुलेसन मेजोरिटी हुन्छ त्यहाँ मात्रै लागिन्छ। तर बिटिसी चाहिँ एउटा बोडोल्यान्ड एउटा एक्सेप्सन थियो जहाँनिर चाहिँ 38% मात्रै ट्राइबल, यहीँ लेखेको छ, मैले भनेको होइन यो, 38% मात्रै ट्राइबल थियो अनि नन ट्राइबल 62% थियो। र त्यहाँनिर एउटा इम्प्लिमेन्ट भएकोले गर्दाखेरि त्यही मोडललाई अप्नाएर चाहिँ दार्जिलिङमा पनि यो चाहिँ जहाँ चाहिँ 31% ट्राइबल छ र 69% नन ट्राइबल भएको ठाउँमा चाहिँ यो इम्प्लिमेन्ट गर्नुको लागि भनेर यो लेखिएको छ अब्जेक्टिभ। तर अब कुरा आज आउँदा आउँदा यो 2005 को कुरा आज 2019 आउँदा आउँदा फेरि के भयो? यो एउटा एग्रिमेन्ट भयो बोडोल्यान्डको। फेरि यो एग्रिमेन्टमा के भनेको छ भन्दाखेरि चाहिँ सेटलमेन्टमा के भनेको छ भन्दा चाहिँ भित्र चाहिँ के अरे नन ट्राइबल डोमिनेटेड एरिया चाहिँ निकाल्ने छ बोडोल्यान्डबाट र ट्राइबल डोमिनेटेड एरिया चाहिँ भित्र हाल्ने भनिसकेपछि नन ट्राइबल चाहिँ यो किसिमको प्रावधान भित्र भने झमेला हुँदो रहेछ नि त। अन्त यो सेटलमेन्टमा त्यो कुरा निक्ल्यो त भनेपछि यो त झमेला हुन्थेछ नि त। आज यसले यो स्टेट यसले प्रमाण गर्यो, किनभने यसकै मोडल थियो यो पनि, यसको जुन चाहिँ पहिलाको मोडल त्यसकै मोडलको खेसरा हो यो पनि, किनभने त्यही कोट गरेको छ बिलमा बोडोल्यान्डकै फर्मेटमा भनेर। भनेपछि त्यो त फेल भयो, किनभने नन ट्राइबललाई निकाल्ने भएको छ, नन ट्राइबल डोमिनेटेड रिजन त निक्लिनु भयो त्यहाँबाट।
अनि ट्राइबल एरिया जो चाहिँ त पस्ने भयो भनेपछि यो पनि हाम्रो लागि चाहिँ लाभदायी छैन। जबसम्म चाहिँ यहाँनिर ट्राइबल भन्दा नन ट्राइबल पपुलेसनको बेसी हुन्छ पपुलेसन। त्यसले गर्दा यो कुराहरू छ, तथ्यहरू छ। त्यसै विरोध गरेको होइन नि अब त्यति बेला महेन्द्र पी लामाले त्यसै विरोध गरेको होइन होला, त्यति बेला पी अर्जुनले त्यसै विरोध गरेको होइन होला, त्यति बेलाको बुद्धिजीवी डल्लैले त्यसै विरोध गरेको होइन होला। अनि त्यति बेला विरोध गर्ने बुद्धिजीवीहरूलाई पनि भन्न चाहन्छु, आज दिनमा फेरि कतिजना समर्थन गरेको पनि देख्दैछौँ। तपाईँहरू पनि दुई मुखे कुरा नगर्नुहोस्, जाति भएर सोच्नुपर्छ, यो हामी आह्वान गर्न चाहन्छौँ। अनि सांसदलाई भन्न चाहन्छु, यहाँनिर घरि सिक्स सेड्युललाई सम्मान गरेर, घरि यो कुनै के भनेर, घरि यो यता र उताको स्टेटमेन्ट दिएर, घरि कुन चाहिँ पेपर लगाएर, घरि के भनेर चाहिँ यहाँको जनताको ध्यान नभट्काएर बोडोल्यान्डको त सेटलमेन्ट गर्यो यो किसिमले। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हो, झट्टमा झट्ट जनताको अगाडि चाहिँ स्पष्ट पारेको हुनुपर्छ। What is your permanent political solution as per you, as per your party? झट्टमा झट्ट पब्लिक डोमेनमा तपाईँहरूले यो चाहिँ घोषणा गरेको हुनुपर्छ के हो। अनि अर्को कुरा, 11 जनजातिको मुद्दा कहाँ पुग्यो? चाँडोभन्दा चाँडो 11 जनजातिलाई जात गोष्ठी जनजाति दिनुपर्छ। खालि चुनावको मुद्दा मात्रै बनाएर डुल्ने, गोर्खालाई भोटको बजारमा खालि बिक्री मात्रै गर्ने, त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो उल्टापल्टा बयान दिनुभन्दा पहिला बोडोल्यान्डको जुन चाहिँ एग्रिमेन्ट भयो त्यस्तो त हुँदैन गोर्खाल्यान्डको एग्रिमेन्ट। गोर्खाको समस्या यसरी नै तिलाञ्जली दिनु पर्दैन, यो क्लियर गर्नुपर्छ। तपाईँहरूको राजनीतिक समाधान के हो चाँडोभन्दा चाँडो जनतालाई भन्नुहोस् अनि जनता सचेत हुनुहोस्। बोडोल्यान्डको डेभलपमेन्ट हामी यो अफिसियल पेजमा डल्लै हालिदिन्छौँ। हामी अब जनमुक्ति मोर्चाको अफिसियल पेज तपाईँहरू लाइक गर्नुहोस्, त्यसमा हामी डल्लै हालिदिन्छौँ अब यो सबै कुराहरू। अनि पब्लिक डोमेनमा हामी छोडिदिन्छौँ अनि हामी व्यापक रूपमा जनतासँग जानेछौँ। अब ढाँटको राजनीतिको अन्त भएको हुनुपर्छ, यहाँनिर भोटभन्दा ठुलो जातिको कुरा भएको हुनुपर्छ भन्ने हामी आह्वान गर्दै जनतालाई सचेत सजग भयो हुने म यहाँबाट निवेदन गर्न चाहन्छु।